गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविंद।
भजो मन राधे गोविंद।
नारायण दीन दयालु रे भज मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविंद।
नारायण दीन दयाल रे भजो मन राधे गोविंद।
राधे गोविन्द भज राधे गोविन्द।
राधे
राधे
श्री
गोविंद भज
गोविंद
राधे
राधे गोविंद।
राधे गोविन्द कृष्ण राधे गोविन्द।
राधे गोविंद कृष्ण राधे गोविंद।
नारायण दीन दयालु रे भज मन राधे गोविन्द।
जय हो। नारायण दीन दयाल रे
भजो मन राधे गोविंद।
राधे गोविंद।
राधे गोविन्द कृष्ण राधे गोविन्द।
राधे गोविंद कृष्ण राधे गोविंद।
राधे गोविन्द भज राधे गोविन्द।
राधे गोविंद कृष्ण राधे गोविंद।
नारायण दीन दयालु रे भज मन राधे गोविन्द।
नारायण
दीन दयाल रे भजो मन राधे गोविंद।
नारायण दयालु रे भज मन राधे गोविन्द।
जय हो। नारायण दीन दयाल रे भजो मन राधे गोविंद।
राधे गोविन्द भज बाल मुकुन्द।
राधे गोविंद भज बाल मुकुंद।
राधे गोविन्द भज बाल मुकुन्द।
राधे गोविंद भज बाल मुकुंद।
नारायण दीन दयालु रे
दीन दयाल रे नारायण दीन दयाल रे भजो मन राधे गोविंद।
भजो मन राधे गोविंद।
नारायण दीन दयालु मन राधे गोविन्द।
नारायण दीन दयाल रे
भजो मन राधे
गोविंद।
भक्तवत्सल भगवानको, तीर्थमयी नेपाल जननीको, लोक पावनी कौशिकी गंगाको, हिमगिरी नन्दिनी कौशिकी गंगाको, पवित्र पावनी गण्डकी गंगाको, कर्णाली गंगाको, महाकाली गंगाको, वराह क्षेत्र महातीर्थको, श्री पिण्डेश्वर महादेवको, प्राचीन हरिद्वार चतरा धामको, कुम्भ नगरीको, महाकुम्भ पर्वको, महाकुम्भ पर्वको जय जय।
जय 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 श्री राधे श्याम।
अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै कुम्भ भन्ने बित्तिकै चतरा धामतिर केन्द्रित भएको छ। यो ठुलो विजय हो नेपालीको लागि, यो ठुलो क्रान्ति हो, ठुलो अभियान हो, ठुलो सफलता हो। कसै कसैले विरोध गर्ला, कसैले यसलाई काटिरहलान् कुरा। एउटा कुरो के छ भने याद गर्नुहोला, कुरा काट्ने मान्छे र खुट्टा तान्ने मान्छे सधैँ तल पर्छ। यो जाहिरखे हुन्छ। कसैले कसैको खुट्टा तान्यो भने ऊ सधैँ तल हुन्छ। खुट्टा कहाँ हुन्छ भन्नु त टाउकामा। मेरा टाउकामा त खुट्टा छैन नि, खुट्टा कहाँ छ? यो तल छ। अनि खुट्टो तान्ने मान्छे कहाँ बस्नु पर्यो? गोडैमा तलै त बस्छ नि, उसको थान माथि आउँदै। काले जानिन्छ अर्काको खुट्टा कहिल्यै तान्नुहुन्न, कहिल्यै पनि तान्नुहुन्न। बरु खुट्टा उचालिदिने प्रयोग गर्नु, तर तान्ने काम गर्नुहुन्न। र यो बडा नराम्रो कुरो हो।
यस कारणले कसैले खुट्टै ताने पनि, कसैले कुम्भलाई विरोध गरे पनि अब नेपाली जनताको मुटु मुटुमा कुम्भ रह्यो, नसा नसामा कुम्भ घुसो। अब कसैले कुम्भ होइन भन्यो भने पनि अब कोही जनता मान्नेवाला छैनन्। के मान्नुहुन्छ? मान्नेवाला छैनन्। यस कारणले यो इतिहास, यो नेपालीको निधि, नेपालीको सम्पत्ति स्थापित भयो। यो सम्पत्तिलाई प्रदेश नम्बर 1 को सरकार र यहाँको मुख्य सचिवज्यूले पनि अत्यन्तै मिठो गरी उद्घोष गरिसक्नु भएको छ। हाम्रो निधि हो, सम्पत्ति हो, यो देशको निधि हो, हामी यसलाई रक्षा गर्छौँ, संरक्षण गर्छौँ भनेर। यस कारणले पनि अब हामी साह्रै प्रसन्न छौँ, गौरवान्वित छौँ र खुसी छौँ। अब यो राजा महेन्द्रले म मरे पनि मेरो देश बाँचिरहोस् भने जस्तो यो अब म मरे पनि यो कुम्भ बाँचिरहन्छ भन्ने कुरामा कति पनि विमति रहेन। हामी केही कुरा जानौँ, केही कुरा सिकौँ, जीवनमा उपयोगी कुरा जानौँ र समाज राष्ट्रलाई केही दिन सकौँ। यदि दिन सकिएन भने आफू मात्रै भए पनि सप्रिन सकौँ भन्ने ध्येय हो नि हाम्रो एउटा। अर्को ध्येय, अन्तिममा भगवानको स्मरण गर्दै मर्न पाइयो। साधु सन्तको सानिध्यमा गएपछि राम्रा कुरा सुनिन्छ, सकारात्मक कुरा सुनिन्छ, त्यसले जीवनमा केही न केही जीवनको उपल्लो अथवा उत्तरार्धमा सुख प्राप्ति हुन्छ। त्यो सुख खोज्न आउनुभएको तपाईँको मनमा सुख प्राप्ति नै महत्त्वपूर्ण कुरा हो। सुख दुईटा हुन्छ। एउटा सुख संसारी भोग विलास, धन सम्पत्ति, गाडी घोडा, मान प्रतिष्ठा पद, यसले मान्छे धेरै सुखी भएको देखेको छु मैले। किनभने मैले त जे सुख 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 पनि देखेको छु, साह्रै दुःख पनि देखेको छु। फेरि मैले एउटा कोही गरिबका घरमा आफै चामल अक्षता लगेर बसेर पुराण पनि सुनाएको छु भने साह्रै ठुलो धनीका घरमा बसेर कथा पनि भनेको छु। त मान्छेको जीवनको सबैभन्दा ठुलो उपलब्धि भनेको सुख हो। सुख प्राप्तिका लागि दुनियाँ लडेको छ, तर सुख प्राप्ति गरेर लडेको मान्छे कहिल्यै सुखी छैन। याद गर्नु, श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धमा जस्तो लाग्छ मलाई, के तृतीय स्कन्धमा हो, के भन्नुभयो भने विदुर र मैत्रेयजीको भेट भयो। विदुरजीले मैत्रेयजीसँग प्रश्न गर्नुभयो, विदुरजीले मैत्रेयजीसँग प्रश्न गर्नुभयो, प्रभु यी संसारका मनुष्य सुख प्राप्ति गर्न कर्म गर्छन् तर सुख हुँदैन, किन भएर? कुरो बुझ्नुभयो गाँठी कुरा? संसारका मानिस सुख प्राप्ति गर्न कर्म गर्छन् तर कसैलाई सुख छैन, किन भन्नु त? सुखाय कर्माणि करोति लोको, होइन? संसारका मानिस सुख प्राप्तिको लागि कर्म गर्छन् तर यी कोही पनि सुखी छैन। यहाँ बसेका पनि सुखी छैनौँ, यहाँ माथि बसेका पनि कहाँ सुखी छौँ? छैनौँ नि। सुख जस्तो लागेको त हो, मलाई पनि तपाईँले सुखी देख्नु भएको छ, मभन्दा दुखी कोही छैन। फेरि अब रात परेपछि समिति सब घरतिर जान्छ, म चाहिँ त्यो कटेराको खम्बा समाएर बस्नुपर्छ यसरी। कतिखेर हावाले मलाई उडाउने कि कुटी उडाउने, म पनि सुखी छुइनँ, हो कि? ए भगवान, संसारमा रहन्जेल कोही पनि सुखी छैन, फेरि सुखाय कर्माणि करोति लोको, यति धेरै सुख प्राप्ति गर्नका लागि कर्म गर्छ, संसारमा मान्छे सुखी हुँदैन, किन? यसको जडी के होला ल भन्नुहोस्? यसको रिमोट कहाँ होला? त्यो बत्ती बाल्ने रिमोट स्विच कहाँ होला? संसारका मनुष्य सुख प्राप्ति गर्न कर्म गर्छन् तर सुख हुँदैन, किन? ल भनिदिनुहोस्। छैन, यसको उत्तर छैन के। तर त्योभन्दा पनि गहिरो कुरो के छ भने किन सुख भएन भन्दा मान्छेले स्वार्थी भएर सुख नभएको हो। स्वार्थी कसरी स्वार्थी त भन्दा बल्ल बल्ल अस्ति बे भयो पोहोर, छोराको बे भयो, कहिले भयो? पोहोर भयो। एक वर्ष पछाडि बुहारीले छोरो पाइ, नाति आयो, अब सुख हुनु भयो होइन, सुख सुरु भयो। अनि बुहारी चाहिँ त्यो छोरालाई जुरुक्क ल्याप्प चाटी, आहा मेरो छोरो भयो। अनि त्यो छोरा चाट्दै गर्दा के भइन्, अब मेरो छोरो पढ्छ, मेरो छोरो बढ्छ, मेरो छोरो विद्वान हुन्छ, मेरो छोरो इन्जिनियर हुन्छ, मेरो छोरो डाक्टर हुन्छ, अनि मलाई भोलि छोराले पाल्छ ला।
छोरो जन्म भुइँमा खसेको छैन, आमाका स्वार्थ 500वटा भए, हो कि होइन? छोरो बढ्यो, अब जन्मियो, बढ्यो, हुर्को, पढ्छ, विद्वान हुन्छ, अनि के जागिरे हुन्छ, अनि मलाई छोराले पाल्छ। एउटा छोराका पछाडि कतिवटा स्वार्थ खडा भए, हो कि होइन? यी सबै आमाले देखेको सपना पनि त्यही हो, यी बाले देखेको सपना पनि त्यही हो। तर यी सपना सबैका पुरा भए? ए भन्दैन हौ, भए। त्यो सबै तपाईँको स्वार्थ थियो, तपाईँको त्यस्तो आकांक्षा थियो, त्यो आकांक्षा कसैका पुरा भएनन्। जब तपाईँको आकांक्षा पुरा भएन अनि तपाईँ पिँढीमा बसेर उहाँ उहाँ डाको छोडेर रुन थाल्नुभयो। त्यो रुवाई के को लागि थियो? तपाईँको स्वार्थको लागि थियो, हो कि होइन? हो कि होइन? तपाईँ त्यो छोरासँग अपेक्षै नगर्नु, स्वार्थै नराख्नु, तपाईँलाई कति सुख हुन्छ भन्नुहोस् त। यसको अर्थ तपाईँ छोरालाई प्रेम नगर्नु होइन, गर्नु, खुब प्रेम गर्नु। जस्तो कस्तो गर्नु त भन्दा भन्दै कस्तो प्रेम गर्ने त भन्दा, जस्तै गाईले बाछो पाउँछिन्, हो कि होइन? अनि त्यो बाछो पाएका बेला त्यो गाईका छेउमा गयो भने गाईले के गर्छ? गर्छ टाउको अघि गर्छ, राम्रो मारुला जस्तो गरेर बुर्क बुर्क उभिन्छ, छेउमा ल्याप्पै चाड्छ मरुन्जेल। कति धेरै तपाईँको भन्दा हजार गुणा त्यो गाईले आफ्ना बाछालाई माया गर्छ, बाछीलाई माया गर्छ। हो बा हो, हो कि होइन भन्नु त? एकासीनाथ दाल बा हो कि होइन? त्यति धेरै माया गर्छ। तर त्यही गाई हो, त्यही गाई अब त्यो बाछो अलि हुर्केर बढिस र खोले खान थालेपछि के गर्छ? गाईले त्यही बाछालाई सिंहले हो पर फाल्छ र एक्लै खान्छ मुन्टो चोबेर। के हो कुरा? त्यही गाई हो, आफ्नो बाछो छेउमा आउने बित्तिकै कोही आयो भने सिंह हुनुक्क गरेर हान्न जान्थ्यो भने त्यही गाई हो आज त्यो छोरो हुर्केर बढेपछि आफ्नो सिंहले हुत्याएर पर फ्याल्छ अनि एक्लै भाँडाको खोले खान थाल्छ। हो, त्यस्तो हुनुपर्छ मान्छेले, अनि मात्रै सुख प्राप्ति हुन्छ। तर तपाईँको सुखको कुरा होइन, तपाईँको दुःखै दुःख हो। छोरो जन्म मरायो पढिस् उता भन छैन, हो बुहारी ल्याउनु पर्ने भनेर पुरपुरामा ल्यायो, अनि बुहारी त ल्याइयो, मैले 7 बजीसम्म सुत्छ, अलिकति चिया पनि पकाउँदिनँ, लौ अब सुरु भयो रडाएको दुःख सुरु भयो। अब छोरो पनि बुहारीतिर लाग्यो, बिहानै गाईको दुध लिएर बुहारीतिर जान्छ, बुहारी बोल्थ्यो। अब आमासँग छोरो पनि बोल्न छोडो, हेर्नु समस्या खडा। अब त्यहाँबाट आमालाई भित्र कटकट खान थाल्यो, जमोरो बुहारी ल्याएपछि म तिमी बिगाएर भइहाल्छ, कटकट खान थाल्यो। स्वार्थ, त्यो आमाको स्वार्थ छ नि, त्यो भित्र स्वार्थ, बाउको स्वार्थ छ त्यो भित्र। अब बुहारी छोराप्रति आमा बाउको राको सुरु भयो, सङ्ग्राम सुरु भयो, हे राधे। अब त्यहाँबाट कोनि के भयो, कोनि के भयो, अब कोनि के भयो, त्यहाँ तमासै भयो। हुँदा हुँदै न बाउ सुखी भयो, न आमा सुखी भए, न त्यो छोरा बुहारी सुखी भए। यी सबैको पछाडि त्यो बाबु आमाको स्वार्थ। त्यस कारणले सुखी के गरी हुन्छ भन्दाखेरि स्वार्थ न जुन दिन रहँदैन नि त्यही दिन सुखी हुन्छ। जुन दिन तपाईँ सङ्ग्रह गर्न छोड्नुहुन्छ अनि सुख हुन्छ, जबसम्म सङ्ग्रह हुन्छ अनि दुःखै दुःख हुन्छ। ए आमा, घर बनाएपछि त्यसको रक्षा गर्नु पर्यो परेन? गाई ल्याएपछि घाँस हाल्नु पर्यो परेन? गोबर सोर्नु पर्यो परेन? दुध दुहुनु पर्यो परेन? गोठ बनाउनु पर्यो परेन? त्यो तपाईँले दुःखलाई आत्मसात गर्नुभयो र त्यसलाई सङ्ग्रह गरिरहनुभयो। कहिलेकाहीँ यसो गाउँ जानुपर्छ, यसो 80-85 वर्षका बुढा र सानो नानी काँधोमा हालेर लोहै लोहै भनेको देख्छु। बा के हो, अब के गर्नु हजुर, नातिले छोड्दै छोड्दैन। ए जसरी नातिले तिमीलाई छोडेन नि, कालले पनि त्यसै गरी छोड्दैन तिमीलाई, याद गर। कालले पनि त्यसै गरी तपाईँले घुट्टुमा यहाँ हात राख्नु त पछाडिपट्टि यहाँ हात राख्नु त के छ, के छ यहाँ? केही छैन, यसो हात लगाउनु न पछाडि खाल्डो छ, त्यो काल बस्ने ठाउँ हो, त्यहाँ बस्छ काल। काल कहाँ बस्छ? यो पछाडिको घुट्टुमा ऊ बसेको छ। कतिखेर मौका पाएर यहाँकेर सिद्ध्याउला भएर काल यहाँ बस्छ, थाहा छ तपाईँलाई? ट्रकबाट पनि झार्छ कालले घोक्र्याएर, प्लेनबाट झार्छ डढाएर, बसबाट उतार्छ, ट्रकबाट किच्याउँछ, मोटरसाइकलबाट दुर्घटना बनाउँछ, प्लेनबाट बढाउँछ, हवाईजहाजबाट अचानक टोयलेटमा लगेर मार्छ, सिँढीबाट पछार्छ, खोलामा बगाएर पछार्छ, सिद्ध्याउँछ। त्यो काल यहाँ बसेको छ, ऊ दाउ हेरिरहेको छ। तपाईँलाई हो कि होइन? तर त्यो होस खै तपाईँलाई? तपाईँ स्वार्थमा डुब्नु भएको छ। मान, प्रतिष्ठा, पदवी, यी सबै कुराका स्वार्थले मनुष्य ग्रस्त भएको हुनाले तपाईँलाई अब सुख हुँदैन, कहिल्यै हुँदैन, काहीँ हुँदैन। त्यसो भए सुख कतिखेर हुन्छ त? कतिखेर सुन्छ महाराज सुख भन्नु न? भागवतले भनेको भन्ने म मेरा केही पनि छैन, म जान्दिनँ है। त्यो भागवतले भनेको के छ भन्दा इत्याच्युताङ्घ्रिं भजतो निवृत्त्या भक्तिर्विरक्ति भगवत् प्रबोध भवन्ति वै भागवतस्य राजन् ततः परं शान्तिमुपैति साक्षात्। एकादश स्कन्धमा सुख चाहिँ कहाँ छ त भन्दा यी सबै कुरालाई छोडेर इत्या अच्युत अङ्ग्री, अच्युताङ्ग्री, अच्युत भनेको भगवान श्रीकृष्णको अङ्ग्री भनेको चरण कमलको भजन गर्ने वृत्ति छ, बुद्धि छ जसको। बुझ्नुभयो? इत्याच्युताङ्घ्रिं भजतो निवृत्त्या भक्तिर्विरक्ति भगवत प्रबोध। श्री कृष्णको चरण कमलको भजन गर्ने जसको छ वृत्ति, उसलाई भगवत कृपा हुन्छ, तत्त्व ज्ञान हुन्छ, बोध तत्त्व बोध हुन्छ। ततः परम शान्तिमुपैति साक्षात् भवन्ति वै भागवतस्य राजन। हे राजन, भवन्ति वै भागवत, त्यो भागवत हुन्छ, वैष्णव हुन्छ, भक्त हुन्छ। अनि भक्त भएपछि ततः परम शान्तिमुपैति साक्षात्, अनि बल्ल उसलाई शान्तिको, आनन्दको, सुखको अनुभूति हुन्छ। अन्यत्र काहीँ पनि सुख छैन। यो भागवतले भनेको। तपाईँ दुखी भएको कारण हो स्वार्थ। स्वार्थ यी सबैमा स्वार्थ लुकेको छ। आमामा, बाउमा, बुढाबुढी, छोराछोरी सब स्वार्थ बटुल्न बसेका छन्। स्वार्थ, एक एउटा स्वार्थ। तपाईँहरू सबै स्वार्थलाई आज आगो लगाइदिनु, डढेलो लगाइदिनु, सिद्ध्याइदिनु, अनि तपाईँ कति सुखी हुनुहुन्छ। वाह, जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ? जो सुख मिल्दछ, जो सुख
मिल्दछ हरि भजनमा, त्रिभुवनमा
त्यो सुख छ कहाँ?
जो सुख मिल्दछ हरि
भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ?
जति जति बाहिर दौड लगायो, मनको तल तल मात्र हुने।
जति जति बाहिर दौड लगायो, मनको तल तल मात्र हुने।
धन बल वैभव जति जुटायो, सुखको छाया मात्र हुने।
धन बल वैभव जति जुटायो, छाया मात्र हुने।
सुखको पूर्ण शान्तिको सुखद छ हरि, सत्सङ्गति बिना अन्त कहाँ?
पूर्ण शान्तिको सुखद छ हरि, बिनु सत्सङ्ग बिना अन्त कहाँ?
जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ?
जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ?
यस कारणले सुख प्राप्ति गर्न स्वार्थ छोडिदिनुपर्छ। बुझ्नुभयो नि? यो स्वार्थ भन्ने कुरा छोडिदिइहाल्नुपर्छ। जबसम्म तपाईँमा स्वार्थ रहन्छ तबसम्म दुःखै दुःख छ।
जबसम्म तपाईँ स्वार्थलाई त्याग्नुहुन्छ अनि सुखै सुख हुन्छ। अब अन्तिममा एउटा यसैलाई पुष्टि गर्ने दुई चारवटा पद गाएर म बाणीलाई विराम दिन्छु। यो के भन्छन् भने एकजना कविले, मिठो कविता छ, कच्चा देहले नगर्नु अभिमान, के लाल पूर्जा छ र दर्ता खै यसको कहाँ छ भन लौ, केही छैन यसको भर। कुरो त बुझ्नु होला। कच्चा देहले नगर्नु अभिमान, के लाल पूर्जा छ र दर्ता खै यसको कहाँ छ भन लौ, केही छैन यसको भर। एकजना गुरुसँग भेट भयो मेरो, यी चतरा बैरबारमा यतातिर हुनुहुन्थ्यो, ठुला विद्वान कवि हुनुहुन्थ्यो। एक दिन मैले सोधेँ, गुरुदेव हजुरको सम्प्रदायको नाम के हो भनेको, उहाँले भन्नुभयो, महाराज मेरो सम्प्रदाय भनेको ऐल्यानी सम्प्रदाय भनेको, ऐल्यानी सम्प्रदाय। म निम्बार्क सम्प्रदायको है, उहाँ चाहिँ ऐल्यानी सम्प्रदायको। मैले भने ऐल्यानी ठाउँमा त जसले जे पनि बनाइहाल्छ नि राधे, ऐल्यानीमा त जसले पनि त कसैले टोयलेट बनाउला होइन, शौचालय, कसैले के पार्टी बनाउला, या केही चाहिँ ड्रम्पिङ के के भन्छ नि त फोहोर लगाएर त्यो बनाउला। ए ऐल्यानीमा त जसले पनि जे बनाउँछ होइन महाराज, म त ऐल्यानी सम्प्रदाय हो। यस कारणले यहाँ भन्छन् विद्वानहरू, कच्चा देहले नगर्नु अभिमान, के लाल पूर्जा छ र। तिम्रो के लाल पूर्जा छ भन त, केही छ? कच्चा देहले नगर्नु अभिमान, के लाल पूर्जा छ र दर्ता खै यसको कहाँ छ भन लौ, केही छैन यसको भर। यो शरीरको दर्ता भनेको लाल पूर्जा भनेको के हो थाहा छ? के हो? ए बा, ए अधिकारी गुरु गणेश गुरु भन्नु त के हो दर्ता भनेको? हाम्रो गोल्डुबाका अधिकारी गुरु आउनु भएको छ। दर्ता भनेको जसरी जमिनको लाल पूर्जा सिद्धो कार्यालयबाट पाइन्छ, मालपोतबाट पाइन्छ, त्यस्तै गरी यो जीवनको लाल पूर्जा पनि गुरुबाट पाइन्छ। राधे राधे। के हो त लाल पूर्जा? यहाँ माथि लागेको टिको लाल पूर्जा हो, यहाँ लागेको तुलसीको लाल पूर्जा हो। यो गुरुले दिनुभयो, आजदेखि तिमी भयो, दर्ता भयो, कहाँ भयो? भगवानमा भयो। कच्चा देहले नगर्नु अभिमान, के लाल पूर्जा छ र दर्ता खै यसको कहाँ छ भन लौ, केही छैन यसको भर। फोका हो जलको तरङ्ग सरीको, यो फुट्छ आफै पनि। ए मान्छे पटपट फुट्छन् एक दिन, केही काम हुँदैन, दम्ब पाखण्ड कति क्षणको लागि हुँदैन। बलेसीमा पानी झर्छ, सानो पानीको त्यो कुलेसो हुन्छ, त्यहाँ हजारवटा पानीका फोका उठ्छन्। हो कि होइन? हो कि होइन? ए बा हो कि होइन? बलेसीमा सहस्र पानीका फोका उठ्छन्। के लाल पूर्जा छ र दर्ता खै यसको कहाँ छ भन लौ, केही छैन यसको भर। फोका हो जलको तरङ्ग सरीको, यो फुट्छ आफै पनि, यी सबै फुट्छन्। पक्का भस्म हुनेछ यो बुझिलिनु, जस्तै हवस् यो धनी। मेरो भन्न सुहाउँदैन कहिले, यो होइन है वास्तव। आफूलाई चिनेर बस्नु जगमा, यही हो महान गौरव। के ल्यायौ अब भन्नु, के ल्यायौ भन आउँदा जगतमा, चिप्ला किरा झैँ थियौ। के ल्यायौ भन आउँदा जगतमा, चिप्ला किरा झैँ थियौ। छोटो जीवन यो भनेर नबुझे, तेरो र मेरो गर्यौ। सबैले आँखा चिम्लिनु, बा आँखा चिम्लिनु त, सबैले आँखा चिम्लिनु, आमाहरूले पनि आँखा चिम्लिनु झ्याप्पै। अब सम्झिनु, जन्मेको दिन सम्झिनु, आँखा चिम्लिनु। के ल्यायो भन आउँदा जगतमा, चिप्ला किरा झैँ थियो। छोटो जीवन यो भनेर नबुझे, तेरो र मेरो गर्यौ। कल्पना गर्नुहोस् आमा, यो कहाँबाट आयो पाखण्डपन, यो कहाँबाट आयो दम्भ अहङ्कार? हिजो आमाले टट्टी गर्ने नाली र तिमीलाई जन्माउने नाली त्यही हो कि होइन भन त? हो कि होइन? आमाले टट्टी पिसाब गर्ने नाली र यो मान्छेको यो भाँडो, यो भकुन्डो निकालेको एउटै ठाउँबाट हो कि होइन भन्नु त?
छ्याक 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 राल सिँगान टट्टी पिसाब नाली जाली सबैले घेरेर एउटा मांसपिण्ड आमाले फ्यात्त पट्ट झारिदिएको टट्टी जस्तै त हुने हामी पनि होइन। भनेपछि त्यस्तो मुला टट्टीको एउटा डल्लो आमाले आची गरेर मिल्काको डल्लो कत्रो घमण्ड गर्छ, कत्रो दम्ब पारेर बसेको हुन्छ मान्छे। राधे राधे। के ल्यायौ भन आउँदा जगतमा चिप्ला किरा झैँ थियौ, छोटो जीवन यो भनेर नबुझे तेरो र मेरो गर्यौ। चर्पीको पनि राजीनामा रसिद श्रेष्ठा छ मालमा अनि पाखा खेत र गाई गोठ सबको पाइन्छ नक्सा पनि। तिम्रो के छ प्रमाण देखाउँछौ भने सामर्थ्य कसको छ र, सित्तैमा लिई जान्छ आइएमले पैसो कहाँ दिन्छ र। राधे राधे। बरु ट्रकले के त भन्दा पैसा पाइन्छ, झन् ढुङ्गा हान्न गए पुलिसको बन्दुक लाग्यो भने शहीद हुन पाइन्छ। त यो घरमा बसेर अर्काको निन्दा गर्ने केही पनि पाइँदैन याद गर्नु। त्यही कारणले दम्ब पाखण्ड कहिले जीवनमा राख्नु आउनु। चर्पीको पनि राजीनामा रसिद श्रेष्ठा छ मालमा अनि पाखा खेत र गाई गोठ सबको पाइन्छ नक्सा पनि। तिम्रो के छ प्रमाण देखाउँछौ भने सामर्थ्य कसको छ र, सित्तैमा लिई जान्छ आइएमले पैसो कहाँ दिन्छ र। मेरो भन्न सुहाउँदैन कहिले यो होइन है वास्तव, मेरो भन्न सुहाउँदैन कहिले यो होइन है वास्तव। आफूलाई चिनेर बस्नु जगमा यही हो महान गौरव, आफूलाई चिनेर बस्नु जगमा यही हो महान गौरव। यसलाई कसले बचाउन सक्यो कुन चाहिँ राजा बच्यो, यसलाई कसले बचाउन सक्यो कुन चाहिँ राजा बच्यो। बस्नु उही भगवानको भर परी यो देह जसले रच्यो। यो हो हाड र मासुको नरहने पोल्दा खरानी हुने, कति ठुलो दम्बशाली। यो हो हाड र मासुको नरहने पोल्दा खरानी हुने, पिट्ने छन् यमदूतले पछि उहाँ देहात्मवादी बने, पिट्ने छन् यमदूतले पछि उहाँ देहात्मवादी बने। यस कारणले हेर्नुहोस्, ऊपर ऊपर सब कोही चले नीचे न चले कोही, जो नीचे चल्न सिके सबसे ऊपर होई। जीवनमा जति सकिन्छ विनम्र हुन सिकौँ, सरल हुन सिकौँ। जो झुकेर हिँड्छ उसले सम्मान पाउँछ, जो ठडिएर हिँड्छ उसँग समाज पर हुन्छ। कुनै एक दिन यो कुम्भको कुनै एक दिन क्षण रातभरि मेरा आँखाबाट आँसु बर्सी, म जस्तो एउटा सोझो साधुका पनि आँखाबाट बलिन्द्र धारा आँसु बगे, एक रात म सुतिनँ। यसकारण त्यस्ता कष्ट घडीमा पनि एउटा कसैको कुभलो नचिताउने साधुको त्यो व्यथित पीडित अवस्थामा पनि उहाँहरू दुई मूर्तिले मलाई साथ दिनुभएको छ। इतिहासमा सधैँ सम्झने साथ पाएको छु। र यो कुम्भ जस्तो ऐतिहासिक महापर्व म दुनियाँमा रहौँ नरहौँ तर कुम्भ रहन्छ। हामी दुनियाँमा रहौँ नरहौँ तर करोडौँ वर्ष हामी भावी सन्ततिले यो कुम्भ रूपी नासोलाई बचाइराख्नेछन्। तर यो इतिहासको पानामा एउटा इँटा थप्ने काम यहाँले गरिदिनु भएको छ। जगद्गुरु पीठ कुम्भ मेला समग्र बराक क्षेत्रवासीको तर्फबाट र यी अगाडि बसेका आमा बाको तर्फबाट यहाँलाई धेरै धेरै आशीर्वाद छ। त्यो प्रेम, त्यो माया, त्यो स्नेह, त्यो श्रद्धा यो कुम्भले हजुरको प्राण रहुन्जेल पाइरहोस् भन्ने चाहना। यिनै मङ्गलमय शुभेच्छा प्रकट गर्दै मेरा भाइलाई विराम दिएँ। श्री हरि रक्षतु राष्ट्रम अस्तु।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।